नमस्कार, म हुँ सन्जु मोक्तान र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ रजतपट। आजको एपिसोडलाई सुरु गरौँ अहिलेको हट सिजलिङ टपिकबाट। मिम नेपाल, यो पेज तपाईहरुलाई थाहा छ? पक्कै पनि थाहा छ होला। मिम नेपाल युट्युब च्यानलले चलचित्र वीर विक्रम 2 को रिभ्यू निकालेको थियो र यो रिभ्यू यसै पेजका एडमिन प्रणेश गौतमले दिएका थिए। त्यस पश्चात उनी यसै रिभ्यूका कारण पक्राउ परे। आखिर what was the matter? To find the details, stay with me till the end. अहिलेको लागि भने प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। सन्नी लियोन नेपाली आइटम नंबरमा प्रणेश गौतम पक्राउ प्रकरण भएको के हो? कीर्तिपुरकी योद्धा कीर्ति लक्ष्मी, आयुष्मान र शिल्पाको सानो मन, नम्रताको जन्मदिनमा जायरा पोस्टर रिलिज। प्रोग्रामलाई सुरु गरौँ नेपाली हिस्ट्रीबाट। राजा पृथ्वीनारायण शाहको देश एकीकरणको गाथा हामी बुक्सहरूमा पढ्दै आइरहेका छौँ, तर के तपाईहरूलाई उक्त समयको एक वीर महिला योद्धा कीर्ति लक्ष्मीको बारेमा थाहा छ? थाहा छैन भने tune into this report.
Kirtipur the legend of Kirti Laxmi नामक चलचित्रको यही सोमबार एक गीत सार्वजनिक भएको छ। नामकै कारण पनि यस चलचित्र ऐतिहासिक विषयवस्तुमा आधारित रहेको बुझ्न गाह्रो पर्दैन। हो, यस चलचित्रले 18औं शताब्दीको समयमा गोर्खाका राजा पृथ्वीनारायण शाहले कीर्तिपुर हमलाको घटनाक्रमलाई समेटेको छ।
तर यो रगतले असंख्य सपुत जन्माउने छ। जे गर्न सक्छौ गरेर हेर हे आतताई।
हुन त हामीले इतिहासमा पृथ्वीनारायण शाहको देश एकीकरणको गाथाका बारेमा धेरै पढेका छौँ, तर के यस प्रकरणमा उनको एक वीर महिलासँग भएको भेटका बारेमा तपाईहरू अवगत हुनुहुन्छ? यदि हुनुहुन्न भने यसको जवाफ हुनेछ चलचित्र Kirtipur the legend of Kirti Laxmi.
विजय हाम्रै हो, विजय हाम्रै हो।
घटना कीर्तिपुरको हो, जसको नाम पनि उनी वीर योद्धा कीर्ति लक्ष्मीका नामबाट नामाकरण गरिएको हो। राज्य एकीकरणका समयमा राजा पृथ्वीनारायणले कीर्तिपुरमा हमला गर्ने बेला उनको सामना कीर्ति लक्ष्मीसँग भएको थियो। यी महिला भैरव सिंह नामकी पुरुषको भेषमा पृथ्वीनारायणको फौज विरुद्ध लडेकी थिइन्। उनको वीरता कीर्तिपुरवासीकै लागि प्रेरणाको स्रोत बनेको थियो।
सबैलाई एउटै सिङ्गो नेपाल बनाउनु।
चलचित्रमा उक्त वीर महिला कीर्ति लक्ष्मीको भूमिका भने हिसिला महर्जनले निर्वाह गरेकी छिन्। पृथ्वीनारायण शाहको भूमिका अभिनेता यशराज गराजले गरेका छन्। साहित्यकार बासु पासाद्वारा लिखित भैरव सिंह नामक उपन्यासमा आधारित यस चलचित्रको निर्माण प्रेम खड्गी र अनन्त श्रेष्ठले गरेका हुन् भने निर्देशन प्रदीप खड्गीको रहेको छ। फोकस पिक्चर्सको ब्यानरमा निर्माण भएको यस चलचित्रको छायाङ्कन काठमाडौँ, भक्तपुर, नुवाकोट तथा गोर्खामा भएको हो। चलचित्रको छायाङ्कन शङ्कर महर्जन र नवीन जोशीले मिलेर गरेका हुन्।
हामी कहाँ कम्पेरिटिभली हिस्टोरिकल मुभिजहरू कमै बनाइने गरिन्छ र ती कमै बनाइएका चलचित्रहरू पनि छेउन टुप्पोको देखिन्छ। I really wish this movie would stand out from the rest. Anyways, अब पनि लागौँ सनी लियोनीतर्फ। सन्नी लियोन हिन्दी आइटम सङमा नै आगो लगाउने सन्नी लियोन अहिले नेपाली आइटम सङमा आइपुगेकी छिन्। Yes, you heard it right. उनी चलचित्र पासवर्डको आइटम सङमा देखिँदैछिन्। हेरौँ यो रिपोर्ट।
सन्नी लियोनी पोर्न संसारको एक चर्चित नाम हो। पोर्न चलचित्र हुँदै बलिउड प्रवेश गरेर आफ्नो छविलाई सुधार्दै अभिनेत्री बनेकी हुन् सन्नी लियोनी। रागिनी, MMS 2, एक पहेली लीला, कुच कुच लोचाहे लगायत झण्डै एक दर्जन बढी चलचित्रमा अभिनय गरिसकेकी सन्नी बलिउडमा अभिनय भन्दा पनि आइटम नम्बरमा बढी देखिन्छन्। अहिले भने उनले आफ्नो कदम नेपाली चलचित्रसम्म बढाएकी छन्। उनले चलचित्र पासवर्डको एक आइटम गीतमा डान्स गरेकी हुन्। त्यसो त बलिउडमा पनि उनी बढी आइटम डान्समै देखिने गर्छिन्, चल्छिन् पनि यस्तैमा।
चलचित्र पासवर्डमा सन्नीले गरेको आइटम नम्बर गत हप्ता एक कार्यक्रम बीच सार्वजनिक गरिएको थियो। गीतको बोल छ आजको शाम।
आजको शाम बेबे सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे, ल्यौ पियो जाम बेबे। आजको शाम बेबे सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे, ल्यौ पियो।
कार्यक्रममा भने उनको उपस्थिति रहेन। गीतको कुरा गर्नुपर्दा बलिउडकी यी नायिकालाई नेपालीपनमा ढाल्ने निर्माण टिमको जोडतोडको मेहनत देखिन्छ। जे होस्, निर्माण टिमले मोटो रकम खर्चेर सन्नीलाई खेलाइसकेपछि चलचित्र प्रमोसनका लागि यसले काम गर्ने आशा गरेको छ। बजारमा हल्ला छ कि एउटा नेपाली चलचित्र निर्माण गर्ने पुरै बजेट सन्नीलाई एउटा गीतमा नचाउनका लागि मात्रै खनाइएको छ रे। अवश्य पनि सानो बजार सानो लगानी रहने नेपाली चलचित्र क्षेत्रमा महँगा र चर्चामा रहेका विदेशी कलाकार भित्राउनु सजिलो भने होइन। खैर, सन्नीमा गरिएको लगानी चलचित्रका लागि कतिको लाभदायक भयो त्यसको हिसाब किताबको लेखाजोखा त चलचित्र रिलिज पछि अवश्य नै खुल्नेछ। अहिले भने लागौं गीततर्फ। यस आजको शाम बोलको गीतमा सन्नीका साथ चलचित्रका मुख्य दुई कलाकार समेटिएका छन्, अनुप विक्रम शाही र विक्रम जोशी। गीतको अन्तिम अन्तिमतिर बुद्धि तामाङको पनि इन्ट्री गराइएको छ। यस गीतको संरचना विक्रमले नै गरेका हुन् भने संगीत अर्जुन पोखरेलले गरेका छन्। स्वर भने दुर्गा खरेलको रहेको छ। गीतको कोरियोग्राफी भने विष्णु देवालले गरेका हुन्। सम्राट बस्नेतको निर्देशनमा तयार भएको चलचित्र पासवर्डको निर्माण अमित बस्नेत र हिरालाल जोशीले गरेका हुन्। यसरी बलिउडकी हट नायिकासँग कमर मर्काउन पाउँदा विक्रमलाई सन्नीको साथ त न्यानो भयो नै होला। अब यही न्यानो साथ नेपाली दर्शकहरूबाट चाहिँ मिल्ला कि नमिल्ला पर्खाई चलचित्र रिलिजको।
भोलिदेऊ अरूलाई देखेपछि मलाई रङ्गिन रङ्गिन बनाइदेऊ आजको यो रात। न्यानो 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 छ है मेरो साथ, अरे न्यानो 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 छ है मेरो साथ, रङ्गिन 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 बनाइदेऊ यो रात।
म बिक्की तिमी सन्नी नाचौ फन फन्नी, तिम्रो ओठ मलाई निकार।
सो तपाईँहरूलाई यो गीत कस्तो लाग्यो? Please comment down in the comment section below. अब लागौँ अर्को चलचित्र जायरातर्फ। चलचित्र जायराको गत शुक्रबार पोस्टर रिलिज कार्यक्रम गरिएको थियो। त्यो पनि यसै चलचित्रकी अभिनेत्री नम्रता श्रेष्ठको 33औं बर्थडे पारेर।
चलचित्र सानो मन डेब्यू गरेकै झन्डै 12 वर्ष भइसक्यो नम्रता श्रेष्ठको। यसबीचमा थोरै चलचित्र गरिन् तर अब्बल गरिन्। नम्रतालाई नेपाली चलचित्रकी सशक्त अभिनेत्री मान्न सकिन्छ। उनी नम्रताले गत शुक्रबार आफ्नो 33औं जन्मदिन धुमधामले मनाएकी छिन्। जन्मदिनको केक आफै अभिनीत नयाँ चलचित्र जायरा टिमसँग काटेर सेलिब्रेसन गरेकी थिइन्। आशुतोष राज श्रेष्ठ निर्देशित जायरा भने भदौ 6 गतेबाट प्रदर्शनमा आउँदैछ। नम्रताकै जन्मदिन पारेर उक्त चलचित्रको पोस्टर पनि रिलिज गरिएको थियो। चलचित्रमा नम्रताले मिक्स मार्शल आर्ट खेलाडीको भूमिका निभाएकी छन्। यसमा उनको होम प्रोडक्सन कम्पनीले पनि निर्माण सहकार्य गरेको छ। लभर गर्लको भूमिकामा निकै रुचाइएकी नम्रताले जायरा आफ्नो लागि विशेष रहेको बताएकी छिन्। जन्मदिनको केक काट्दै उनले भनिन्, यो फिल्मको स्क्रिप्टमा आशुतोषले 3 वर्ष लगाएर निकै मेहनत गरेका छन्। उनको मेहनत, लगाव र उनीप्रति मलाई विश्वास भएर नै जायरा गरेकी हुँ। त्यही सन्दर्भमा उनले आफूले हरेक चलचित्रमा निभाएको क्यारेक्टर आफूलाई चुनौतीपूर्ण लाग्ने पनि बताइन्। हरेक प्रकृतिका क्यारेक्टरलाई उत्तिकै महत्त्व दिने उनको भनाइ छ। उनी भन्छन्, मैले मेरो क्यारेक्टरलाई 100% दिन सकिनँ भने दर्शकलाई सजिलै थाहा हुन्छ, दर्शकलाई झुकाउन सकिन्न। त्यसैले त हरेक क्यारेक्टरलाई 100% दिने प्रयास गर्छु। मलाई हरेक क्यारेक्टर चुनौतीपूर्ण र हरेक फिल्म ड्रिम प्रोजेक्ट लाग्छ। उनले जायराबाट आफूले लभर गर्लको छवि मेट्ने प्रयास गरेको पनि बताइन्। सम्झना लायक चलचित्र दिँदै आएकी नम्रता अभिनीत पछिल्लो चलचित्र प्रसाद गत वर्ष प्रदर्शनमा आएको थियो। यस चलचित्रमा नम्रताको अभिनयको मुक्त कण्ठले प्रशंसा भएको थियो। हरेक चलचित्रमा अभिनयमा विविधता पस्कन माहिर नम्रताले पहिलो पटक जायरा मार्फत एक्सन अवतारमा प्रस्तुत हुन लागेकी हुन्। चलचित्रमा अनुविक्रम शाही, प्रमोद अग्रहरी, रेमनदास श्रेष्ठ लगायतका कलाकारका साथमा सृजना रेग्मी, सुजिता श्रेष्ठ र सम्राट मगरको पनि चलचित्रमा मुख्य भूमिका रहेको छ।
जायराका पटकथाकार निर्देशक श्रेष्ठ र निरोज महर्जन हुन्। यो चलचित्र कटामरी फिल्म्सको सहकार्यमा नम्रता श्रेष्ठ प्रोडक्सन र ट्रेन्ड सेटर्स प्रालीको प्रस्तुतिमा बनेको हो। प्रसन्न गोपाली कार्यकारी निर्माता रहेको जायरालाई लोकेश बज्राचार्यले सम्पादन गरेका हुन्। कल्याण सिंह, डीजे राजु र टम्ली विटको सङ्गीत रहेको यो फिल्ममा सम्राट बस्नेतको द्वन्द्व निर्देशन रहेको छ भने द्वन्द्व कोरियोग्राफी राहुल मोक्तान र मेघवार चेम्जोङको रहेको छ। यस चलचित्रमा केशव थापाको नृत्य निर्देशन छ भने डिपिओ बाबु श्रेष्ठको रहेको छ।
प्रायः जसो स्विट, सिम्पल, रोमान्टिक क्यारेक्टरमा देखा पर्ने नम्रता यसपालि भने अलिक डिफरेन्ट क्यारेक्टर लिएर आउँदैछन्। So are you guys excited? For now it's time for a short commercial break. For more information, stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. अब लागौँ अर्को स्टोरीतर्फ। मैले तपाईँहरूलाई प्रोग्रामको स्टार्टिङमा मिम नेपाल पेजको एडमिन प्रणेश गौतमको पक्राउबारे सानो जानकारी पस्केको थिएँ। So here's the detail.
यो साताभर नेपाली चलचित्र क्षेत्र छुट्टै कारणले चर्चित बन्यो। प्रणेश गौतमले मिम नेपालको युट्युब च्यानलबाट अपलोड गरेको चलचित्र वीर विक्रम 2 को भिडियो रिभ्यूपछि चलचित्रका निर्देशक तथा निर्माता मिलन चाम्सले अपराध अनुसन्धान महाशाखामा उजुरी हालेका थिए।
के भन्नु यो फिल्मको बारेमा? Let's talk about the plot of the movie. तपाईँहरूले सोले हेर्नु भएको छ कि छैन? कज सोले हेरेको छ भने यो फिल्म हेर्न जानु पर्दैन। यो फिल्मको प्लट एक्ज्याक्टली सोलेकै जस्तो छ।
2 हप्ता अघि नै हालिएको उजुरीमा चाम्सले समीक्षामा प्रयोग गरिएको अश्लील भाषा, व्यक्तिगत गाली गलौज र मान्छेको छालाको रङलाई लिएर कमेडी गरेको आरोप लगाउँदै 1 करोड रुपैयाँ क्षतिपूर्ति दावी गरेका थिए।
भन वीर विक्रम 2 राम्रो छ, हेरिदिनुहोस् भन् सबैजनालाई।
वीर विक्रम 2 ठिकै छ।
त्यो राम्रो छ भन्, खतरा छ भन्।
वीर विक्रम 2 नेपालको सिनेमा जगतमा पहिलोपटक दुईटा क्रस फायर चलाइएको मुभी हो, त्यही भएर हेरिदिनु होला।
ल अब फस्यो भने यो फस्छ, म चाहिँ तिमीहरूलाई फिल्म राम्रो लागेन भने त्यसलाई गएर पिट्नु।
त्यही उजुरीका आधारमा प्रहरीले साइबर क्राइम अन्तर्गत मुद्दा चलाएपछि भने घटनाले उग्र रूप लिएको थियो। मुद्दापछि काठमाडौँ जिल्ला अदालतले आरोपित प्रणेश गौतमलाई हिरासतमा लिएर कानुनी प्रक्रिया अघि बढाउन आदेश दिएपछि प्रहरीले गत शुक्रबार गौतमलाई पक्राउ गर्यो। समीक्षा लेखेकै कारण प्रणेश पक्राउ परेको भन्दै सरकारको उक्त कदमलाई नागरिक समाजका अगुवादेखि सामाजिक सञ्जालसम्ममा वाक स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप भन्दै चर्को विरोध भयो। नराम्रोलाई नराम्रो भन्न पाउनुपर्छ भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू वीर विक्रम 2 र मिलन चाम्स विरुद्ध पनि खनिए। प्रणेशले गरेको वीर विक्रम 2 को भिडियो समीक्षामा चलचित्र र कलाकार अत्यन्तै कमजोर भएको सन्देश दिन आक्रामक र भद्दा शैलीको उपयोग गरिएको थियो।
सर वीर विक्रम 3 कस्तो लाग्यो तपाईँलाई?
मिलन चाम्सले आफूले समीक्षाको विरोधमा नभई शैलीलाई लिएर आपत्ति जनाएको तर आफूलाई वाक स्वतन्त्रता विरुद्ध लागेको जस्तो बनाउन खोजिएकोमा असन्तुष्टि जनाए। त्यसो त मिलन चाम्सले चलचित्रको समीक्षाको नाममा आपत्तिजनक र अश्लील शैलीमा भन्ने परिपाटीलाई रोक्नका लागि कदम उठाएको बताएका छन्। चाम्सले कम्तीमा भविष्यमा पनि यस्ता खालका गतिविधि नहुन् भन्ने उद्देश्यले आफूले प्रणेश विरुद्ध उजुरी हालेको बताएका छन्। तर घटनाले तब उग्र रूप लियो। प्रहरीले प्रणेशलाई पक्राउ गरेको 4 दिनपछि मात्रै नेता गगन थापाले ट्विटरमा प्रणेश पक्राउलाई अभिव्यक्ति स्वतन्त्रता विरुद्धको सरकारी कदम भन्दै चर्को विरोध गरे। त्यसपछि अन्य पनि लागे। मिलनले प्रहरीले प्रणेशलाई पक्राउ गरी विद्युतीय कारोबार ऐन अन्तर्गत कारवाही चलाउनु अघि नै सम्झौता गरी घटना सल्टाउन चाहेका रहेछन्। प्रणेश र उनका बाबुआमाले समेत आफूसँग गल्तीको प्रायश्चित गर्दै क्षमा मागिसकेको अवस्थामा मिलापत्र गर्ने वातावरण बनेको रहेछ। तर मिम नेपालकै प्रतिनिधिले भने कानुनी बाटोबाटै मुद्दाको छिनोफानो गर्न चुनौती दिएपछि मिल्ने वातावरण बिग्रेको मिलनले बताए।
जबकि उक्त समयमा चलचित्र क्षेत्र सम्बद्ध अन्य प्रतिनिधिहरू पनि थिए। प्रहरीकै अघि कानुनी बाटोबाटै मुद्दालाई किनारा लगाउने भन्दै मिम नेपालका एडमिनले अड्डी लिएपछि भने प्रहरी पनि यति बेला आक्रामक बनेको बुझिएको छ। साइबर क्राइमको सट्टा मानहानि र व्यक्तिगत गाली गलौज शीर्षकमा मुद्दा हालेकोसम्म भए ठिकै हुने धेरैको टिप्पणी रहे पनि प्रहरी भने हिरासतमै राखेर साइबर क्राइममा मुद्दा अघि बढाउन खोजेपछि घटना चर्को हुँदै जाने संकेत देखिएको छ। घटनाबारे सर्वसाधारणदेखि पत्रकार, समीक्षक, फिल्मकर्मी सबै वर्गमा पक्ष र विपक्षमा विभाजन देखिएको छ। प्रणेश पक्राउ घटनालाई लिएर चलचित्र पत्रकार संघ नेपालले स्वागत गरेको छ भने चलचित्र समीक्षक समाज नेपालले भने विरोध गरेको छ। चलचित्र पत्रकार संघले समीक्षाका नाममा भनिएका अश्लील शब्द, गाली र शैली स्वीकार्य नभएको र यसले सम्बन्धितको व्यक्तिगत जीवन र समग्र चलचित्र क्षेत्रमा समेत आँच आउने ठहर गरेको छ। समीक्षक समाजले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको भन्दै प्रणेशलाई अविलम्ब रिहाईको माग गरेको छ। समाजले प्रणेशको समीक्षा शैलीको भने खुलेर विरोध पनि गरेको छ। उसले एभडिस ह्युमर शैलीमा समीक्षा गरेको भए पनि कसैलाई अपमानजनक हिसाबले प्रस्तुत गर्नु खेदजनक हुने भनिएको छ। प्रणेश पक्राउ घटना यति बेला वाक स्वतन्त्रतासँग ठाडै जोडिएपछि यो केवल चलचित्र क्षेत्रको दायरामा मात्र सीमित भएन। प्रणेशको पक्राउको विरोधमा ट्विटरमा फ्री प्रणेश ह्यासट्यागलाई ट्रेन्डिङ चलाउनेदेखि सार्वजनिक स्थलमा विरोधका नारा लेखिएका प्लेकार्ड लिएर धरना दिनेसम्मका गतिविधि बढेका छन्। चर्को दबावपछि प्रहरीले प्रणेशलाई हिरासत मुक्त पनि गरिदियो, तर लगत्तै फेरि पक्राउ गरी सोही मुद्दालाई निरन्तरता दिइरहेको बुझिएको छ।
तपाईहरुको विचारमा को सही र को गलत छ त यहाँ? Please comment down your opinions. अब पनि लागौँ सानो मनतर्फ। सानो मन, मन पनि सानो ठुलो हुन्छ र खोइ हुँदो रहेछ। हेरौँ सानो मन।
प्रदर्शन मिति नजिकिँदै गर्दा चलचित्र सानो मनले यसै साता आफ्नो ट्रेलर सार्वजनिक गरेको छ। निर्माण टिमले आफ्नै हाइटेक इन्टरटेनमेन्ट च्यानलबाट गत आइतबार ट्रेलर रिलिज गरेको हो। ट्रेलरले चलचित्र प्रेम कथामा आधारित रहेको बुझ्न सकिन्छ। प्रेम र रोमान्सले भरिएको ट्रेलरमा अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री शिल्पा मास्केको प्रेममा आउने उतार चढावलाई प्रस्तुत गरिएको छ। यसअघि शिल्पा आयुष्मानकै भाइ आशीर्मानसँग जोडी बाँधेर चलचित्र द ब्रेकअपमा पनि देखिएकी थिइन्। तर हेमराज विशीको उक्त चलचित्रले भने सन्तोषजनक व्यापार गर्न सकेन। त्यसपछि शिल्पाले नै खेलेको कागजपत्रले पनि बक्स अफिसमा उधुम मचाउन भने सकेन। तर दुवै चलचित्रबाट शिल्पाले भने कामको राम्रै प्रशंसा बटुलिन्। अब सानो मनले उनको मन कति फराकिलो बनाइदिने हो हेर्न बाँकी नै छ।
And plus mom, she's sick.
त्यसो त चलचित्रको यसअघि सार्वजनिक भएको गीत रानु कम्मरले चर्चा बटुल्दै गर्दा यो ट्रेलर आएको हो।
के साह्रो राम्री लाउँदामा सारी छिनेको कम्मर, तिमीमा टक्कै अडियो मेरो मायालु नजर।
यसले पनि चर्चा पाउने विश्वास निर्माण पक्षले लिएको छ। गौरी मल्ल, विशाल पहाडी, शिशिर वाङदेल, रश्मि भट्ट लगायतका कलाकारको पनि चलचित्रमा अभिनय रहेको छ। यो चलचित्र सुवेक गुरुङको डेब्यू निर्देशनमा तयार भएको हो। यस चलचित्रको ट्रेलरबाट लभ स्टोरी फिल्म रुचाउने दर्शकका लागि सानो मन उपयुक्त छनौट हुन सक्ने विश्वास निर्माण पक्षको छ।
Can you imagine? हजारौँको क्राउड अनि सबको मुखमा एउटै आवाज, सान्या सान्या। अनि अगाडि यत्रो लामो गाउन लगाएर टक्क माइक समातेर आँखामा एउटा एटिट्युडमा।
काठमाडौँ, भैरवा लगायतका ठाउँहरूमा छायाङ्कन भएको यस चलचित्रका निर्माताहरू योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल र राजेन्द्र मानन्धर हुन्। OPG films, A plus entertainment र हाइटेक इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा फिल्म बनेको हो। सुवेक गुरुङ र मिलन श्रेष्ठको सम्पादन रहेको फिल्मको VFX Nagesh खणेलले गरेका हुन्। समीर सुनवार र निर्देशक गुरुङले मिलेर लेखेको फिल्मलाई आलोक शुक्लाले खिचेका हुन्। सानो मन म्युजिकल लभ स्टोरी जनड्रामा निर्माण भएको निर्देशक गुरुङले बताए। फिल्मलाई लिएर आयुष्मान र शिल्पा पनि निकै उत्साहित छन्।
दिउँला तालमा ताल मिलाई, हात समाउन चालमा चाल मिलाई, तालमा ताल मिलाई, आउन सँगै नाचौँ न, रानो कमर भाँचौँ न।
नायिका शिल्पा मास्के र नायक आयुष्मान देशराज जोशीको यो सानो मनको सानो झलक तपाईलाई कस्तो लाग्यो? Please comment down in the comment section below.
For now, it's time to wrap the show. It's me, Sanju Moktan, signing off.